सबैजनालाई गुड इभिनिङ। म चाहिँ पर्सातिर छु। अहिले चाहिँ रातिको त्यही 7:30 त्यस्तै भयो होला, मैले घडी हेरेको छैन। अहिले चाहिँ म पर्सातिर छु। सबैजनाले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म चाहिँ हजुरहरूलाई रातिको यसो भ्यू यहाँको के कस्तो छ देखाउन चाहन्छु मैले चाहे हजुरहरूलाई। ल साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। त्यस्तो कन्टिन्यू त हुन्छ छैन तैपनि। ल हजुर, भिडियोतर्फ लागौँ हामी। हामी चाहिँ पर्साको घन्टाघर छेउमा आइपुगिसकेका छौँ। रातिको यस्तो छ माहौल। पर्साको रातिको भ्यू दामी। घन्टाघर चाहिँ बबाल छ क्या। सही छ, सही साथीहरू। बबाल बबाल। तपाईँहरू पनि आउनु सक्नुहुनेछ, घुम्नु सक्नुहुनेछ पर्सामा आएर। यस घन्टाघरदेखि लिएर छ अलिअलि त्यस्तो धेरै राम्रो राम्रो ठाउँ त मैले खोइ नघुमेर हो कि नदेखेको हो नि, खासै घुम्ने घुमाइ भएको छैन। दामी राति चाहिँ बबाल देख्ने रहेछ क्या यो घन्टाघर, झल्ल बल्ने क्या। त्यो चाहिँ पुलिस सुरक्षा निकायको चाहिँ पुलिस सशस्त्र चाहिँ कन्टिन्यू बसी नै राख्दो रहेछ दिनभरि पनि। जय श्रीराम। यहाँ चाहिँ हाम्रो साथीहरूको दोस्तको दोकान छ। मेरो युट्युब च्यानल छ कुशल यात्री भ्लग, सब्सक्राइब गरिदिनु होला। के छ साहुजी? ठिक छ। युट्युब च्यानलमा हजुर। युट्युब च्यानल छ मेरो कुशल यात्री, सब्सक्राइब गर्नु होला। तपाईँहरूले यहाँ आएर विभिन्न किसिमको लुगा आइटमहरू किन्न सक्नुहुनेछ। गोलु रेडिमेड एन्ड फेन्सी स्टोरमा आएर हजुरहरूले धेरै राम्रो राम्रो सामानहरू जुत्तादेखि लिएर खरिद गर्न सक्नुहुनेछ। उहाँले धेरै सुपथ मूल्यमा चाहिँ उहाँहरूले चाहिँ दिने। जय श्रीराम हजुर। यहाँ चाहिँ हाम्रो दाइ बाहिर बसिरहेछ, आउनुहोस्। जय श्रीराम।
Bye bye.
यहाँ आएर तपाईँहरूले धेरै एकदम दामी दामी लुगादेखि लिएर छाता झोला धेरै खालको चाहिँ जुत्ता पनि बबाल बबाल छ, आएर खरिद गर्नुहोला। दामी रातिको भ्यू चाहिँ यहाँ पर्साको चाहिँ घन्टाघर अगाडि बबाल छ। आउनुहोस्, घुम्नुहोस्, पर्सा जिल्लामा आएर केही भ्रमण गरेर जानुहोस्। यहाँ साउजीको घन्टाघरदेखि यता अपोजिट छ यहाँनिर दोकान। घन्टाघरमा धेरै देखाइन्छ नि। हामी चाहिँ घन्टाको घर अगाडि छौँ। दामी छ, दामी। आउनु होला, दामी छ, घुम्नु होला। दामी छ साथीहरू, आउनु होला।
केही दिनुपर्छ मैले यो विषयमा भनिहाल्छ।
के हो एकछिन है।
दुई शब्द बोलिदिनुपर्छ। मुटुमा रहेको घन्टाघर हो, यो वार्ड नम्बर 6 मा रहन्छ। तर यहाँ जति भए पनि वीरगञ्जमा अहिलेसम्म यो मान्छे बाटो क्रस गर्ने अझ पनि चेतना छैन। त्यो जेब्रा क्रस छ, ट्राफिक छ, पुलिस छ, सबै छ। यो सडक बस पार्क जाने सडक हो वीरगञ्जको। अहिले हामी बस पार्कतिर जाँदैछौँ है।
तपाईँहरू पनि आएर घुम्नु होला, तर अलिक यो
तपाईँहरू आएर घुम्नु होला, तर यहाँको अटो सटोसँग अलिकति विचार गर्नु होला। फेरि यहाँ बस पार्क गर्ने उहाँ रक्सौल पुग्नु होला है।
सफा चाहिँ सफाइ हो है, ठिकै हो।
यो सफा छ अरूभन्दा, तराईका अरू जिल्लाहरूभन्दा पनि सफा छ।
व्यवस्थित पनि त अलिक यो यताको मान्छेले कुरा नबुझ्ने भन्नु कि यो के हो यार, अलिक गाडीहरू कुदाउँदा अलिक यो लापरवाही तरिकाले कुदाउने यार, ट्राफिक नियम पालना नगर्ने, सुरक्षा निकायको अब पुलिसहरू ट्राफिकहरू कमजोरी भन्नु कि के हो यार, त्यस्तै बाहिर जनचेतनाको कमी भन्नु कि यो के हो यार।
जनचेतनाको कमी,
जेब्रा क्रसिङ भन्दा गाडीहरू पछाडि रोक्नु पर्ने अगाडि रोक्छ, के हो के हो यहाँको अलिक म
यहाँ मोटर सोटर बनाउनु पऱ्यो नि, यहाँ आउनु
मोटर साइकल बनाउनु पऱ्यो भने यहाँ छ, यहाँ विभिन्न आइटमको पाइन्छ। सबैजनाले मेरो भिडियोलाई ढिलो आइरहेछ, त्यस्तो दिनैपछि मैले हाल्नु त पाएको छैन, त्यही पनि ढिलो आए पनि सबैजनाले सपोर्ट गर्नु होला, राम्रोसँग लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला। हजुरहरूको ठुलो माया साथ देखाइदिनु होला। तपाईँहरूलाई रातिको भ्यू चाहिँ कस्तो देख्दो रहेछ भनेर चाहिँ देखाउनको लागि चाहिँ म बाहिर यसो रुमदेखि बाहिर निस्किरहेको छु।
बिरामी बुढी आमालाई लिएर आइसक्नु।
हामी चाहिँ रुमतर्फ फर्किँदैछौँ। पर्सामा चाहिँ आज योभन्दा एक दुई दिन अगाडिसम्म चाहिँ एकदम शीतल शीतल पानी पऱ्यो, बर्सातको कारणले पानी परेको कारणले चाहिँ शीतल शीतल भएर आज चाहिँ फेरि अलिक गर्मी अत्याधिक मात्रामा गर्मी भएको महसुस गरिरहेको छु मैले चाहिँ।
आज गर्मी बढायो।
दामी छ है झिलिमिली सट्ट। हो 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 बवाल बवाल बवाल। हामी चाहिँ जाँदैछौँ। तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो। खोइ कुन त कता लाने हो? यता पाउँछ होला हौ,
कता यता ठुलो पसलै छैन।
यता पाइहाल्छ नि,
कहाँ छ यहाँ पसल? सब फ्यान्सी हो।
भित्रै किन्दा नि हुन्छ हौ,
क्यान्टिन अहिले कता होला कता होला,
खुल्लै छ हौ,
खोज्नु पर्ला।
किन खोज्नु, त्यहीँ अगाडि छ नि।
त्यहाँ
ठिक छ, घुम्ने म त।
कता हिँडेर ड्युटी होला।
हामी चाहिँ घुमेको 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 छौँ। रक्सोल रक्सोल यहाँदेखि चाहिँ वीरगन्ज रक्सोल नाका चाहिँ धेरै छैन, धेरैमा होइन 1000 1 किलोमिटर 1.5 किलोमिटर जति होला लगभग। यहाँ 1.5 किलोमिटर लगभग त्यति होला। त्यसपछि रक्सोल नाका इन्डियातर्फ हामी घुम्न सक्छौँ।
नुनको दालमुट लैजाउँ,
कहाँ यहाँबाट लाने हो?
नुनको दालमुट छ।
हो
कति रुपियाँ? 10 रुपियाँ हो।
हामीले चाउचाउ चाउ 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 चाहिँ लाग्यौँ है, घुम्दै घुम्दै। यहाँको मान्छेहरूले कस्तो पेलेर कुदाउँछ भने। हाम्रो पूर्वतिर चाहिँ यहाँ गाडीसँग मान्छे डराउँछ, यहाँ चाहिँ गाडी पुरा हेपेर ल्याउँछ क्या। यही हामीलाई जत्तिकै पर्छ यार। वाउ, दामी घन्टाघर, दामी घन्टाघर, दामी। हामी चाहिँ रुमतिर लाग्यो साथीहरू। तपाईँहरूलाई अब अर्को भिडियोमा भेट्नेछु। साथी हो, अब त्यस्तै हो आजको भिडियो, छोटो मिठो भयो। दिनभरि रुममा बस्दा बस्दा गर्मीले वाक्क लागेर बाहिर निस्केको हावा खानु। कपाल फेरि लामो भइसक्यो, काट्नु पनि माया लाग्छ। ल साथीहरू, अब हामी तपाईँहरूसँग म चाहिँ अर्को भिडियोमा चाहिँ जोडिने छु। सबैजनालाई गुड नाइट, शुभरात्रि, राम्रोसँग सुत्नु होला भन्दै तपाईँहरू सामु म बिदा हुन चाहे। ओके, सबैजनालाई बाई बाई।